भगवान्
थाहा छ नि तपाईँलाई होइन, बुझ्नुभयो नि,
अब म गल्ती गर्दैन सर, अब सबै नियमअनुसार जान्छु, प्रक्रिया अनुसार जान्छु।
गल्ती स्वीकार्नुहुन्छ नि होइन?
हजुर गल्ती स्वीकार।
त्यो त हामीले छोडेकै छैन नि उहाँलाई।
किन नछोड्ने, छोडिसकेको छ त।
उहाँ सबले छोड्नु भएको छ, हामीले छोडेको छैन।
त्यो त असाबले छोड्नु यो गलत हो कि होइन सर?
त्यो त गलत।
क्राइम गर्ने कुनै पनि व्यक्तिलाई मानवीय नातातिर हामी जाँदै जानु on the spot रोकिदिनुहोस्, त्यो हो कुरा।
चिया बोक्नु चिया काम गर्ने क्रममा कहिलेकाहीँ मिस्टेक बाई मिस्टेक भएको हुन्छ हाम्रो है।
हजुर।
त्यही त पनि किन अब हामी पनि अब त्यो भगवानै हो।
दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकबिन, यसभन्दा अगाडिको दुखद भिडियो तपाईँले हेरिसक्नुभयो। तस्करहरू कसरी डनगिरी प्रहरीकै छेउछाउबाट उहाँहरूकै मीलीमतोमा कसरी एकै दिनमा करोडपति बन्दा रहेछन्, ती सम्पूर्णको कालो बजारीको रङ्गे हात समाएर मैले पर्दाफास गरेको भिडियो तपाईँले हेरिसक्नु भएको छ। पूर्ण फेरि म नेपालगञ्जको बस पार्कमा धेरै व्यवसाय गर्ने व्यक्तिहरूको र यहाँ चालकहरूको गुनासो आइसकेपछि पूर्ण म नेपालगञ्जको बस पार्कमा आएको छु। यसभन्दा अगाडि जरिवाना त उहाँले लगाउनु भयो, तर यस्तो कुनै पनि कागजात बिनाको गाडी यसरी छोड्नुको अर्थ के थियो त? पक्कै पनि यहाँ दालमा कालो स्पष्ट देखिएको छ। दर्शकबिन, असै सापले के भन्नुहुन्छ त? अब हेर्नुहोस् यो लुकेर गरिएको भिडियोमा। गाडी कहाँ छ सर?
बन्द गरेर त हेलो,
हिजो ल्याएको गाडी अहिले बिहान गयो सर है।
हजुर
त्यो गाडीलाई पनि अब एक हप्ता अगाडि नै होइन होला सर, एक हप्ता अगाडि नै हामी ट्राफिक फाइन कटाएर र
एकैछिन मलाई फोन गर अहिले 5-10 मिनट, म यहाँ मिटिङमा छु।
हजुर।
हामीले यहाँबाट चाहिँ छोडिदिएका थियौँ ट्राफिकबाट होइन।
जस्तो बारम्बार तपाईँले जस्तो एक हप्ता अगाडि पनि समाउनु भयो होइन, त्यसले त्यसरी नै इलिगली रूपमा काम गरिरहेछ।
त्यो एक हप्ता अगाडि समाएको
जस्तो अहिले पनि अब जस्तो समाउनु भयो, बिहान कसरी छोड्नुभयो त तपाईँ?
बिहान उसलाई त हामी यत्तिकै छोडिदियौँ नि। अब मान्छे राति झार्यौँ हामीले होइन।
होइन, यत्तिकै त कसरी छोड्नुहुन्छ सर?
मान्छे
बारम्बार त्यो त मिलेन नि सर, कागजै छैन त्यसको भन्ने कुरा।
यस्तो छ, कागज त छ उसको, कागज किन नहुने, कागज नभएको कागज छैन।
त्यसलाई एकपल्ट त्यो गाडी बोलाउनुहोस् त सर, म त्यो हेर्नु पऱ्यो त्यसको के पर्मिट, त्यसको सबै हेरौँ त, त्यो पर्मिटहरू छ कि छैन त्यसले।
त्यो गाडीको कहाँ छ त्यो सबलाई बोलाउनु हो, त्यही त भनेको। पर्मिट त्यसको चाहिँ नहोला है, नत्र चाहिँ गाडीको चाहिँ कागजपत्र छ त्यसको, गाडी कागजपत्र, किनभने गाडी कागजपत्र नभएसम्म त चलाएको चाहिँ छैन होइन सर है।
होइन, पर्मिट बिनाको त्यसले कसरी चलाउँछ? त्यो त कागजपत्रै थिएन भन्ने कुरा आएछ।
कागजपत्र किन नहुने,
कागजपत्र त उसले कम्पनीले दिएको मात्रै छ, पर्मिट
कम्पनी त्यो
कम्पनीले दिएको मात्रै कागजपत्र छ, उसको बिल बुक आएको छैन, यातायातबाट उसको बिल बुक आउनुपर्ने यातायातबाट आएको छैन, नत्र उसलाई
हजुर हजुर, त्यसले त त्यो गाडी त सिधै सिज हुन्छ नि। त्यसरी प्यासेन्जर बोकेको प्रहरीकै अगाडि प्रमाण प्रुफ राखिदिँदा राखिदिँदा केही रोड पर्मिट छैन, त्यसको बिल बुकै आएको छैन, मान्छे बोकेर सवारी बोकेर हिँडेको छ होइन। त्यसलाई त तपाईँहरूले कडा कारवाही गर्नुपर्ने हो नि त। त्यसलाई त
त्यही त। पहिला हामी चाहिँ त्यो ट्राफिक नियम सेकेन्ड टाइम के भयो भने, हेलो हेलो कहाँ हुनुहुन्छ तपाईँ?
यो सेकेन्ड टाइम पनि भयो भन्नुभयो होइन?
ए त्यो तपाईँको गाडीको कागज लिएर आउनुहोस् त यहाँ,
होइन, गाडी लिएर आउनु
तपाईँको गाडी लिएर आउनुहोस् त यहाँ, कहाँ छ तपाईँ गाडी? आउनुहोस्, तपाईँको फोन लागेन। त्यो तपाईँको गाडी लिएर आउनु त यहाँ, गाडी र त्यो हिजोको कागज, गाडी धुन लगाए पनि ल्याउनुहोस् न यहाँ, कुन चाहिँ टाढा छ र गाडी लिएर भने टाढा वासमै त गयो होला नि होइन। यहाँ आउनुहोस् न, आउनुहोस् न, यहाँ आउनुहोस्, विद्युतमा आउनुहोस् न है। ल एउटा कुरो कस्तो हुन्छ भने सर है, अब हामीले मानवीय नाता नि हेरिदिनु पर्ने हुन्छ है, होइन?
होइन, त्यो चाहिँ हुँदैन सर।
के छ भने अस्ति होइन हजुर चिया बोक्नु
त्यो मानवीय नाता त्यसमा चाहिँ चल्दैन, अरू सबैमा चल्छ सर होइन। क्राइम गर्ने कुनै पनि व्यक्तिलाई मानवीय नातातिर हामी जाँदै जानुहुन्न, यो एकदमै चल्दैन सर होइन।
होइन।
हामीले क्राइम गर्ने सबैलाई मानवीयता सोच्ने हो भने त अब छुरी हान्छ त्यसलाई तुरुन्तै छोडिदिइहालौँ सर, त्यो केही फरक पर्दैन।
अब उसलाई त्यस्तो त छुरी अब
अब एकपटक वार्निङ दिँदा दिँदै यहाँ होइन सर, जघन्य अपराध होइन सर, त्यो तपाईँ मान्नुहुन्न त्यो कुरा,
उसले त्यत्रो जघन्य अपराध त केही गरेको छैन नि त सर, एउटा कुरो होइन। त्यसलाई त के छ भने एक हप्ता अगाडि 3-4 दिन अगाडि ट्राफिक फाइनमा 1500 काटेर गएको छ, रसिद हामीसँगै छ, पारी है, पारी छ।
त्यही त त्यो ठिक छ। अब अहिले चाहिँ के गरेर छोड्नुभयो भन्नु न,
हिजो उसलाई अर्को सजाय गाडीबाट मान्छे झारेर हो र अहिले त म त्यत्तिकै छोडिदिएको छु, गाडी आउँछ हेर्नुहोस् है,
अहिले चाहिँ के गरेर छोड्नुभयो भन्नु न, किन छोड्नुभयो त्यो? अहिले पनि फाइन गर्नु परेन त्यसलाई?
होइन गाडी आउँछ, गाडी यहीँ छ, बोलाइदिन्छु, ए म बोलाइदिइसकेँ होइन है।
होइन होइन, त्यो त अब तपाईँले अब त्यसरी छोड्न मिलेन क्या, तपाईँले त्यत्तिकै छोड्नै मिलेन।
होइन। तपाईँले यो ठुलो एउटा यसलाई एकदम ठुलो इस्यु बनाएर मिडियाबाजी गर्नुहुन्छ भने त मैले भन्नु केही छैन है, मेरो पेटमा लात हान्नुहुन्छ भने मैले भन्नु केही छैन। म निस्वार्थमा काम गरेको मान्छे छु। आज 15-16 महिना भयो यहाँ बस पार्कमा बसेको, सबै मेरो साथीहरू हुनुहुन्छ, मेरै टोलको मान्छे हुनुहुन्छ उहाँहरू है।
उहाँहरू साथीहरूसँग मलाई कुनै सरोकारै भएन। हेर्नुहोस् है, म कसै
बुझ्नुहोस् सर है, म निस्वार्थमा बिहान पनि म घर सुतेको छु, गाडी यहीँ छ, साहुले फोन गर्यो, 6:30 बजेको कुरा हो, सर गाडी छोडिदिनु न भनिसकेपछि मैले हौ साहबलाई भने ठिकै छ, त्यो गाडीको मान्छे त राजु ड्रप गराइदिइसकेका छन्, त्यसलाई त्योभन्दा ठुलो सजाय के हो त, ल ठिक छ त आउँछ भने गाडी लिएर छोडिदिनु भनेर मैले बिहान मात्रै भने 6:30 बजे। त्यसपछि म घर निदाएछु म है है
राज्यको लागि के गर्नुभयो त सर? होइन, त्यो त तपाईँले त्यसको फाइन काट्नु परेन, त्यत्तिकै तपाईँले किन छोड्नुभयो त?
होइन। अब त्यो त होइन, त्यसलाई ठिक छ, त्यसलाई फाइन काट्न पनि सकिन्छ, अहिले पनि सकिन्छ, गाडी टाढा गएको छैन है, बुझ्नुभयो होइन।
अब त त्यो त राम्रो कुरो भएन नि, म आइसकेपछि तपाईँले अब फाइन काट्छु भन्नु राम्रो कुरा हो र?
नत्र मैले उसबाट केही लिएर हो र मैले आफ्नो चाहिँ त्यो उसको लागि लिएर हो र भन्ने कुराहरू होइन।
तपाईँले लिनु भएको छ मैले भनेकै छैन, त्यो तपाईँलाई भनेको छु मैले लिनु भएको छ भनेर।
किनभने हामी प्रहरीले एउटा केही कुराहरू व्यवहारिक पक्षहरू पनि हेरिदिनु पर्ने हुन्छ कि सर, बुझ्नु भन्नु है है।
व्यवहारिक कसरी हेर्नुहुन्छ सर? त्यस्तो कुरामा तपाईँले व्यवहारिक हेरेर हुन्छ? हुन्छ सर?
ऊ अब सनराइज यो गएर सनराइज समितिबाट चाहिँ सम्झौता भइसकेको छ भनेको छ मलाई हिजो पनि है होइन।
होइन, कुनै पनि यस्तो भएकै सर, कुनैसँग सम्बन्ध होस् नहोस्, सम्झौता होस् नहोस्, लिगली रूपमा हामीले हेर्नुपर्ने कुरा के हो भन्ने कुरा मात्रै ध्यान दिनु पर्यो क्या सर। भोलि होला नहोला त्यो कुराको भोलिको कुरा हो नि त सर। जुन अन the spot तपाईँहरूले जुन हेर्नु भएको छ इलिगली रूपमा गरेको कुरा, त्यो चिज लागु हुनु पर्यो नि सर, हो कि होइन लु भन्नुहोस्।
त्यो हो, लागु गर्नु पनि पर्छ सर, कुनै कुरा गर्नु पनि पर्छ। कुनै कुरा के हुन्छ भनेदेखि भने हामी व्यवस्थालाई पनि
जस्तो बागेश्वरी मन्दिरभित्रमा एक दिनमै मैले लगभग लगभग त्यहाँ गर्दाखेरि लगभग 4 लाख बराबरको मैले त्यो सबै
त्यो गुठीको हो हजुर।
समाएँ होइन, एक दिनभित्र। तपाईँहरूको भित्र कसैले केही गरेको थिएन, त्यहीँ ड्युटी छ त्यहाँभित्र। अब जस्तो तपाईँहरूले यस्तै यस्तै तरिकाले छोड्नुभयो भने त हुँदैन नि सर। हामी काठमाडौँबाट यहाँसम्म आउने अनि तपाईँहरूलाई हेर्ने फेरि जाने गाह्रो छ नि सर। तपाईँहरूले त गर्नु पऱ्यो नि आफ्नो काम त।
अनि हामी गरेका पनि छौँ सर, नगरे होइन, हामी गरेका छौँ, काम पनि गरेका छौँ।
गरे त देखियो नि सर, के हो त यो, के हो सर?
के छ भनेदेखि अब त्यो त्यही अब त्यो गाडीलाई त्यसैकै पछि लाएर त्यसलाई प्रत्येक पटक नै सजाय नै गर्ने, उसलाई त एउटा चेतावनी पनि हुनुपर्छ है है
त्यसैको पछाडि लाग्ने कुरै भएन क्या सर। तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने तपाईँलाई सुहाउँछ यो कुरा गर्न सर?
है।
सुहाउँछ भन्नुहोस् न, सुहाउँछ कि सुहाउँदैन तपाईँलाई? कि
ल भन्नुहोस्, अब साउ आइरहेको छ, गर्नुपर्ने के त मैले भन्नुहोस् न, त्यही त भने
तपाईँले त्यसलाई कानुनी रूपमा जे कारबाही हो त्यो गर्नु पर्यो।
होइन।
तपाईँले अहिलेसम्म त के गर्नुभयो सर, अबदेखि चाहिँ यसो गर्नु होला, मेरो भनाइ त्यो।
ठिक छ, किनकि के भन्छ मैले नि काम गर्दाखेरि बाई मिस्टेक चाहिँ गल्तीहरू भएका नि हुन्छन् होइन, है त्यही त भने गल्तीहरू भएका पनि हुन्छन्, त्यही त भने होइन, त्यही त भने
हजुर हो, गल्ती तपाईँबाट पहिलो पटक भयो, ठिक छ। पहिलो पटक मैले हाम्रो भयो, तपाईँको बारेमा न मैले तपाईँलाई चिन्छु न तपाईँसँग कुनै सरोकार छ। मैले मात्र यति हो कि इलिगली रूपमा हुने कामहरूलाई अन the स्पट रोकिदिनुहोस्, त्यो हो कुरा।
ठिक छ। मैले भनेको sir एउटा कुरो, काम गर्ने क्रममा कहिलेकाहीँ अब मिस्टेक बाई मिस्टेक भएको हुन्छ हाम्रो है, त्यही त भने किन अब हामी पनि अब त्यो भगवानै हो, भगवान् त चाहिँ बरु कहिलेकाहीँ उथुल पुथुल भएर र चाहिँ त्यो भएको हुन्छ है।
हजुर, तर यो देखेर अनदेखा जस्तो भयो सर एकदमै। यो अगाडिको कुरो तपाईँले जस्तो मिस्टेक बाई मिस्टेक कस्तो हुन्छ भने तपाईँले आफै आफ्नो हातले छोड्नु भने यो एकदम रङ, सबै कागज ल्याउनु।
ल्याउनुहोस् त कागज ल्याउनुहोस् त तपाईँको साउजी उहाँ नै हो, त्यही त पनि हाम्रोमा पत्रकारजी होइन। तपाईँको गाडी कहाँ छ?
गाडी त अहिले समितिमा राखेको छ, धुन पठाएको छ।
धुन पठाउनु भएको छ।
धुन पठाएको समितिमा कुरा गरेर समुदाय समितिले भनेको 11 बजी नम्बर लगाउनुहोस्।
नम्बर लगाउनुहोस्। तपाईँले कसरी नम्बर लगाउनु?
समिति समितिबाट सर।
होइन
त्यसो यसो गर्नु,
समितिमा कसरी? तपाईँको बिलबुक आएको छैन, पर्मिट छैन, तपाईँले सम्झौता कसरी
त्यो तपाईँ त नम्बर लाउनै पाउनुहुन्न नि।
म त्यो सोधेँ मैले होइन,
तपाईँलाई हिजो तपाईँलाई मैले बिहान पनि भनिदिएको छु तपाईँलाई मैले,
सोधेर पाउनुहुन्छ तपाईँले?
त्यसो भए त म धुन लगाउनु सर, म त समितिमा सोधेँ।
तपाईँले यता सुन्नुहोस्, तपाईँले त नम्बर लाउनै पाउनुहुन्न।
कागजपत्र तपाईँको बिलबुक आएको छैन, पर्मिट छैन, तपाईँले कुन सम्झौता?
तपाईँले त्यो कुरा ठुलो कुरा गर्नुहुन्छ।
एकछिनमा आफ्नो कुरा गर्ने होइन, नै ठुलो कुरा गरेँ सर, म थाहा पाएको कुरा त भन्नु पऱ्यो सर।
तपाईँले समय यता सुन्नुहोस्, यता सुन्नुहोस् साहुजी, तपाईँले अहिले नम्बर लाउने कुरा नगर्नुहोस्,
हजुर,
पञ्जीकरण हुनु भएको छैन।
पहिला गाडी पञ्जीकरण गर्नुहोस् है। तपाईँलाई अस्ति पनि पञ्जीकरण गर्नुहोस् भनेको मैले आज राति पनि तपाईँलाई पञ्जीकरण गर्नुहोस्, बिलबुक ल्याउनुहोस्, त्यसपछि चलाउनुहोस् होइन भनेर भनेको। तपाईँले यो पञ्जीकृत नहुने बेलासम्म तपाईँको
अब पर्मिटै छैन, रुट पर्मिटै छैन, कहाँ चलाउनु छ?
हामीलाई एकछिनमा भन्ने सर,
होइन, त्यो नहुने बेलासम्म तपाईँले मान्छे बोक्नै पाउनुहुन्न कि बोक्ने बेलामा
नै सर,
पुलिसले के भइदियो भने के हुन्छ पुलिसले?
होइन।
नै त्यस्तो म भन्दा सर, मलाई हामीले सुरुबाट अब उहाँलाई पनि थाहा छ, म त नयाँ मान्छे हो सर, गाडी पहिला पनि हालेको मैले आज गाडी एक हप्ता 8-9 दिन भयो, हेर्नुहोस् कागज त्यही छन्। हामीले के भन्यो भनेपछि अहिले तपाईँ यो कागज देखाउनु होला, तपाईँ 10 गते आएर आफ्ना कागज समिति लैजानु होला होइन, अस्थायी कागज यो लिएर तपाईँ चल्नुहोस्, ट्राफिकले पुलिसले समातेर हामीले भने सर सुरुमा कि अब हामी त नयाँ मान्छे, यस विषयमा जानकारी छैन सर मलाई, म साँचो कुरा म पहिलोचोटि अरूलाई थाहा छ, 7-7 वर्ष भएको हामी यहीँ बस्दा होटल गर्दा म होटल गर्ने मान्छे हो।
त्यही त
सुन्नुहोस्, पहिलो फर्स्ट टाइम हो, ठिक छ, तपाईँ गरी खाने मान्छे होला के होला होइन, तर तपाईँको गाडी तुरुन्तै तपाईँ सहित तपाईँ पनि जेल जानुहुन्छ, गाडी पनि जान्छ, थाहा छ कि छैन यो कुरा?
म यति सर आफ्नो कुरा भनिहरू। हजुर हजुर, त्यही त सर भनेको मैले। हजुर, म थाहा नभएको कुरा छ कि सर?
होइन?
जान्छ, त्यही त मैले उहाँलाई भने, त्यहाँ राजु पनि भनिदिएको
अहिले मैले बोलाएँ भने अहिले
त्यही त
मैले।
जान्छ, तर तपाईँ यो काम नगर्नुहोस् है एकदमै।
सर, म आफ्ना कुरा भन्दैछु त। म गर्दैछु सर, हजुरले भने मान्छु त भने त।
यो अब फाइन काट्नुहोस्, कति त्यो जरिवाना गर्नुहोस्, फाइन काट्नुहोस् अनि जानुहोस्।
जरिवाना काट्नुहोस्, जानुहोस् र गाडी सुर्खेत लिएर जानुहोस्।
राज्यलाई कर तिर्नु परेन।
सुर्खेत लगेर तपाईँको कर्णाली प्रदेश गाडी हो होइन, कर्णाली प्रदेश गाडी हो, बिल बुक निकाल्नुहोस्, रोड पर्मिट ल्याउनुहोस् र कोसँग सम्झौता गरेको छ त्यसैसँग सम्झौता
हजुर, सनराइजसँग सर
सम्झौताको कागज ल्याउनु।
त्यति कुरा हो कि हुन्छ नि।
तपाईँले यो चाहिँ इलिगली रूपमा यस्तो काम गर्न तपाईँलाई सुहाउँछ भन्नुहोस् त? तपाईँको गाडी यसरी तपाईँ किन चलाएको
मैले सर आफूले
चिया मगाउनु होला साहब, 8-10 कप चिया
थाहा पाएर चलाएको हो नि सर। हामीले समितिले सुरुङले अस्थायी पर्मिट तपाईँ 10 दिनको लागि 10 गते आउनुहोस्, आफ्नो कागज लैजानुहोस् दियो।
ठिक छ, तपाईँ अस्थायी पर्मिट होइन, अस्थायी कागजहरू ल्याएर तपाईँ आफ्नो पर्सनली युजमा, सुन्नु न, तपाईँ आफ्नो पर्सनली रूपमा तपाईँ ठिक छ, त्यो कुरा व्यवहारिक रूपमा हुन सक्ला होइन, बुझ्न सकिन्छ, नचलाउने भन्ने, तर तपाईँ सवारी बोक्ने त्यो त भएन नि।
पुलिसले ट्राफिकले कसैले समात्यो भने यो कागज देखाउनु होला भनेर दिएर मैले चलाएको। हजुर हजुर हजुर। मैले सर सरी, मैले दसैँको दिनमा आफ्ना जानहरू र मेरो होटलमा आएका
तपाईँलाई प्रहरीले अगाडि पनि फाइन काटेको रहेछ होइन?
भेट्नुभयो, सरहरूले भेट्नु भयो मलाई। हजुर हजुर
होइन सुन्नु न, अगाडि काटेको छ, सेकेन्ड टाइम तपाईँले अहिले गरेको काम के त अहिले? फेरि पनि तपाईँ जान बुझेर अबुझ बनिरहनु भएको छ तपाईँ,
यस्तो सर, मेरो कुरा यस्तो सर, दसैँको दिनमा हामी ज्वरो लगाउन मम्मीलाई आफ्नो जान केटाकेटी परिवार लिएर जान लागेका थियौँ सर। 5 जना मेरो होटलमै आफ्नो ग्राहकहरू आएका थिए। अब उनीहरूले पनि गाडी गाउँमै जाने भए हामी पनि जान्छौँ भनेर मैले 5 जना लिएर गएको हौँ सर। अब हिजो हाम्रो ग्राहकमा, अब हिजो पनि हाम्रो होटलमा 10-12 जना ग्राहक थिए। हिजो मैले हाल्न लागेको थिएँ, समितिवालाले मलाई अवरुद्ध रोकेर गरेर मैले लिएन सर।
होइन? अब तपाईँले अब राज्यलाई कर तिर्ने कि नतिर्ने,
राज्यलाई कर दिनुको लागि सर हामीले 10 गते आउनुहोस्, तपाईँको ड्यु लिनु।
अब फाइन भर्ने कि नभर्ने त? अब फाइन
अब फाइन भर्ने प्रकृतिमा कस्तो छ सर तपाईँको समय बेला म त नयाँ मान्छे, मलाई थाहा छैन।
अब गर्नुहुन्छ कि गर्नुहुन्न? जबसम्म कागज आउँदैन तपाईँ गर्नुहुन्छ?
म अब गाडी चलाउँदैन सर, तपाईँको भनेको अनुसार जान्छु म, जसम्म कागज आउँदैन। म नयाँ मान्छे हो सर, गाडी निकालेको एक हप्ता भयो, पहिलो दिन म त्यसरी गएँ, मलाई थाहा केही पनि छैन सर। आजैबाट बन्द गर भने पनि आफ्नो घरको अगाडि साइडतिर लगाएर खडा गर्छु म, आफ्नो कागज प्रकृति मिलाएर चल्दा सर। मलाई थाहा भएको कुरा होइन यो।
कानुन त तोड्नु भएको छ नि होइन?
कानुन त पढेर सर, कानुनको विषय मलाई थाहा त छैन सर, मैले होटलका भाडा जाने कानुनको विषय।
होइन, तोड्न त अब त थाहा भयो नि, तोड्नु भयो नि तपाईँ भन्नु न, तपाईँलाई थाहा चाहिँ छैन, तपाईँ पनि जेल जानुहुन्छ, तपाईँको गाडी पनि बन्द हुन्छ।
अब कानुन सर मैले अब सरकारी कानुनहरू त केही अलिअलि हल्का सानोतिनो कुरा थाहा होला सर। अब गाडीको विषयमा मलाई केही पनि थाहा छैन सर। म पहिलो थाहा फर्स्टचोटि सरहरूले मलाई अस्ति दसैँको दिन समय भन्नुभयो सरले, सरहरूले मलाई दसैँको दिनमा जान लागेपछि सरले भेट्नुभयो, बमजी तपाईँको यो भएन है, अबदेखि तपाईँ गर्नु ल भनेर उहाँले मैले फाइन काट्नुभयो सर।
उहाँहरूले के भन्नुभएको थियो? ट्राफिकले समाइसकेपछि के भन्नुभएको थियो? के भन्नुभएको थियो भन्नुहोस् त?
म जान आफ्नो बच्चा मम्मीलाई ज्वरो जान लाग्यो, लिएर जान लाग्यो ज्वरो लगाउन भनेर 5-7 जना मसँग मान्छे आफ्नो होटलका थिए सर। उहाँले चाहिँ मलाई असै साहबले भन्नै भएको, बमजी तपाईँको ठिक छैन होला, तपाईँ चाहिँ अब उसँग जानुहोस्, नियम अनुसार जानुहोस् भनेर भन्नुभएको थियो सरले। अब त्यो भनेर पनि अब मैले हिजो मान्छे आएको थिएँ, मलाई अलिकति लिनु पऱ्यो भनेर तनाव गर्दाखेरि मैले मान्छे हिजो 10-12 जना हालेको हुँ सर। हालेँ, अब समितिले मलाई अवरुद्ध गरे, मैले मान्छे झारिदिएँ सर। त्यही कुरा हो।
समिति र प्रशासनले गर्नुभयो।
समितिले प्रशासनले।
जब त्यो भइसकेपछि तपाईँको गाडी यहाँ ल्याइयो होइन, कति बजी लानुभयो तपाईँले?
हजुर हजुर हजुर।
अहिले बिहान लिएर जानुभयो।
बिहान लिएर गयो सर गाडी रात सर, प्रशासनले ल्याइसकेपछि समितिले अवरुद्ध गरिसकेपछि यहाँ 10-11 बजे
तपाईँ नबोल्दैन न, बिचमा नबोल्नुहोस् न। कति बजी लानुभएको थियो? कति बजी लानुभयो बिहान?
बिहान 7-8 बजीतिर। 7 हजुर हजुर।
8 बजे लानुभयो? 8 अहिले तपाईँ 8 बजी लानुभयो त? तपाईँ
7:30 8 बजे, 7:30 बजी त म सरलाई फोन गर्ने, 8 7:30 बजीतिर भनौँ पर्छ।
झुट नबोल्नुहोस् है।
नै सर 7:30 बजीको टाइम हुनसक्छ मैले।
यहाँ म 7 बजीदेखि यहीँ घुमिरहेको छु, तपाईँले
नै नै 7:30 बजी हुनसक्छ सर, म 7 बजी उठेर आएँ सरलाई फोन गरेँ।
राति नै लानुभयो तपाईँले?
नै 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 7:30 बजी लगेको सर। यहीँ अब हल्दार साहबबाट चाबी मागेर यहाँ आएर 7:30 बजी लिएर यहाँनिर चिया खाएर भर्खर गाडी धुनु पठाएको सर।
यहाँ आएर यहाँबाट लानुभयो तपाईँले गाडी?
मैले राति लगेको होइन, लगेन। म राति 1 बजे 12 बजीतिर म घर गएर अरू मोबाइल त अहिले हजुर फोन गर्नुभयो, मोबाइल स्विच अफ भएको, म खाँदैन खाएर चार्जर लगाएर सुतेकै थिएँ।
त्यो प्रमाण आयो भने रातिको भिडियो रहेछ भने तपाईँ फेरि जानुहुन्छ है।
हुन्छ सर, रातिको भयो भने म जुनसुकै कारण भुक्तन पनि तयार छु, त्यसमा केही पनि छैन। मैले गल्ती रातिको बिहान लगभग ठिक्कै म 7 बजी उठेर आएको सर, चिया नखाएर चिया मैले यहीँ खाएको, 7:30 बजीको टाइम हुनसक्छ।
बिहान कति बजे हो भन्नुहोस् त?
त्यही होला, मैले ठ्याक्कै टाइम त हेरेन, तर 7:30 बजी घरबाट आएको म यता।
अस्ति फाइन भर्नुभयो होइन, आज चाहिँ के भर्नुभयो?
हजुर हजुर हजुर। आज केही भएन सर, भन समितिले र प्रशासनले ल्याएर मलाई मान्छे झारिदियो। समिति प्रशासनले गाडी यहीँ राख्यो। अब भोलि आउनुलाई पाउँछु तपाईँ कागज सागज भनेर चाबी सहित प्रशासनले वडा कार्यालयमा राख्यो। म हुन्छ त सर, म अब उहाँलाई म चाहिँ घर जान्छु त भनेर म घर गएर सर अब सुतेँ। अहिले आएर असै साहबसँग कुरा गरेर अब असै साहब हल्दार साहबले मैले चाबी दिनुभयो चाहिँ मैले चाबी लिएर गएको हौँ। अरू कुरा केही होइन सर।
अब फाइन भर्नुहुन्छ नि होइन? यहाँ यत्रो यत्रो रात दिन दुःख गरिरहनु भएको छ, पर्मिट काटिरहनु भएको छ, उहाँहरूलाई त तपाईँले छलकपट गरेर आफूले चाहिँ मजाले कमाउने होइन, आफूले चाहिँ मजाले फ्रीमै कमाउने होइन?
अब नियमअनुसार सर मलाई हजुर नै सर, मैले कमाएकै छैन।
किन नकमाउने?
मैले गाडी खर्च गर्नेमा लगानी गरेर ल्याएँ। कमाउनुको दिनमा मैले 5 जनालाई फर्स्ट दिन दिएको हुँ, हिजो मान्छे 10-12 जना हालेको, समितिले झाडी हाल्यो। अब 5 जनाको त्यही 5000 भाडा उठाएको हुँ, त्यही तेलको खर्च मैले कमाएकै छैन। दोस्रो चरणमा पहिलो दिन त्यसरी गएको, हिजो गर्दैन सर तपाईँ।
अब यो गल्ती गर्नुहुन्छ कि गर्नुहुन्न? एकपटकलाई भयो होइन, अब गर्नुभयो भने के हुन्छ थाहा छ नि तपाईँलाई होइन?
हजुर हजुर, अब म गल्ती गर्दैन सर, अब सबै नियमअनुसार जान्छु, प्रक्रिया अनुसार जान्छु।
बुझ्नुभयो नि, गल्ती स्वीकार्नुहुन्छ नि होइन?
हजुर गल्ती स्वीकार्छु सर म।
सर के हुन्छ अब भन्नुहोस् त सर,
यसमा त अब उहाँले गल्ती स्वीकार्छु भन्नु, अब कानुनी प्रोसेसमा जानुहुन्छ उहाँ। अब किनभने यातायात व्यवस्था कार्यालयले दिनुपर्ने कागजातहरू ल्याउनुहुन्छ, उहाँले लिएर आएर गाडी चलाउनुहुन्छ।
अहिले के के छैन भनिदिनुहोस् त, म पछि हेर्छु।
अहिले उहाँको तपाईँ गाडीको के के छैन अहिले? अहिले पर्मिट छैन, पर्मिट आएको छैन जस्तो लाग्छ। हामीले चेक गर्दाखेरि पर्मिट छैन, बिल बुक आएको छैन।
हजुर हजुर,
जसले उहाँले जुन गाडीबाट कम्पनीबाट लिएर आउनु भएको कागजपत्रहरू,
तपाईँले उहाँलाई सोध्दै हुनुहुन्छ, तपाईँ हिजो रातभरिदेखि यो गाडीलाई अनुसन्धान गरिरहनु भएको छ, अहिले उहाँलाई के के छैन भनेर सोध्नुहुन्छ।
अहिले उहाँको बिल बुक छैन, अहिले बिल बुक आएको छैन, बिल बुक आएको छैन, पर्मिट आएको छैन, होइन पर्मिट आएको छैन।
तपाईँले चेक गर्नु पऱ्यो नि त सर, के के छैन भन्ने त प्रहरीले हेर्नु पऱ्यो के के छैन, यसले इलिगली रूपमा के गरिरहेछ भन्ने कुरा।
त्यसपछि तपाईँको
तपाईँले छोड्न त छोड्नुभयो, केही नहेरेर छोड्न मिल्छ?
पर्मिट आएको छैन, त्यसपछि गएर बिल बुक आएको छैन, उसको कम्पनीबाट आएको कागजातको आधारमा उसले चलाएको थियो।
हजुर हजुर,
योभन्दा अगाडि पनि उसलाई हामीले ट्राफिक नियम अन्तर्गत चाहिँ उसलाई फाइन कटाएर पठाएको छौँ। र हिजो पनि उसलाई के छ भनेदेखि भने रातिको समयमा फेला पार्यो समितिले, मैले फेला पारेँ, लिएर आएर मान्छे यहाँ झारेर र गाडी यहाँ राखियो। ती प्यासेन्जरहरूलाई अलपत्र पर्छन् भनेर अर्को गाडीमा हालेर हामी चाहिँ ड्रप गराइयो र उसलाई बिहान म चाहिँ गाडी छोडिदिएको हो है।
अब के गर्नुहुन्छ त?
सिआइओ सर।
अब कारवाही के गर्नुहुन्छ?
अब कारवाही त उसलाई अब चाहिँ अहिलेको हालको उसमा चाहिँ ट्राफिक नियम अन्तर्गत हामी कारवाही फाइन कटाएर पठाउँछौँ र आउँदा दिनहरूमा ऊ चाहिँ गाडी लिएर उसलाई नेपालगञ्ज यति भित्रिन्छ भनेदेखि पनि उसको आफ्ना कागजातहरू सबै लिएर ऊ आउन पायो, आफ्नो रोजीरोटी गर्न पायो उसले।
हजुर हजुर,
सर
जस्तो अबको दिनमा पूर्ण फेरि यो पटक पटक दोहोरियो भने अब राजस्व अनुसन्धानलाई बुझाउनुहुन्छ नि तपाईँहरूले होइन?
दोहोरिँदैन सर, दोहोरिँदैन, कहिलेकाहीँ बुझाउँछ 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 बुझाउँछ। यो त एकदम ढुक्कै छ। अब दोस्रो पटक तेस्रो पटक पनि यो भइसक्यो भनिसकेपछि उहाँले कागजात ल्याउन सक्नु भएन भने हामी राजस्व अनुसन्धानलाई बोलाएर स्पोर्टमै कारवाही गरिदिन्छौँ, हामी अन the स्पोर्टमै कारवाही गरिदिन्छौँ हामी त्यसो भने।
स्पोर्टमै गर्नुहुन्छ नि। दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, असै सापले गल्ती पनि स्वीकारिसक्नु भएको छ। र तपाईँ हेर्नुहोस्, असै साहबले अघि के भन्दै हुनुहुन्थ्यो र अब पूर्ण हामीले ट्राफिक कहाँ आएका छौँ, ट्राफिक कहाँ आएर के भन्दै हुनुहुन्छ। उहाँले भन्नुभएको थियो कि हामीले पक्रिएर कारबाही गरेका थियौँ, अब ट्राफिक कहाँ आइसकेपछि होइन, उहाँहरूले अगाडि पनि पक्रिएर कारबाही गर्नुभएको थियो भन्नुभएको छ। यहाँ बस्ने ट्राफिक प्रहरीले स्पष्ट भन्नुभयो कि उहाँलाई हामीले पहिल्यै सम्झाएका थियौँ। तपाईँ पनि जानुहुन्छ है कुरा। अहिले भर्खर के भन्नुभयो तपाईँले?
हिजो सबै जानुहोस्, म भेट्नु होला भन्नुभएको थियो मलाई, भेट्न त भेट्नु होला भन्नुभएको थियो।
के के भेट्नुभयो?
हजुर नै भेट्नु होला तपाईँसँग कुरा पनि भन्नुभएको थियो।
के के भेट्नुभयो? के कुरा छ त?
अब गाडीको विषयमा कुरा हुनुभयो होला, अब म नै अरू केही पनि थिएन, मलाई भेट्नु होला कागज बागज
अरू केही थियो भने भन्नुहोस् है। तपाईँ बच्नुहुन्छ, राम्रै हुन्छ, फाइन पनि हुँदैन,
नै त्यस्तो अरू केही भन्नु भएन, कागज मिलेको छैन प्रक्रिया नै केही भन्नु भएन त्यस्तो।
फाइन पनि लाग्दैन, कुरा क्लियर भन्नुभयो भने के के बच्नु भएको थियो भन्नु त?
तपाईँ कागज मिलेको छैन बुन राजा, तपाईँ एकछिन कागज सागज सुधारेर आउनु होला, एकछिन भेट्नु होला भन्नुभएको थियो मलाई, अरू कुरा केही होइन त्यस्तो।
कता हो तपाईँ?
अनि असब यता ट्राफिकलाई पनि जानकारी गराउनु भएन त तपाईँले।
अनि ट्राफिकलाई जानकारी छ, माथिबाट हेर्नु भएको थियो, देख्नु भएको थियो होइन?
होइन, अहिले मैले उहाँहरूलाई सोध्दैछु किन छोडे यसरी भन्दाखेरि अनि होइन होइन हामीलाई थाहा छैन भन्नुहुन्छ।
अनि त्यही त उहाँले पनि देख्नु भएको थियो, माथि रातिको टाइममा माथिबाट हेरिराख्नु भएको थियो होइन। त्यसले गर्दाखेरि अस्ति भर्खर नै उहाँले नै फाइन त्यो चाहिँ कारवाही गर्नुभएको छ उहाँ त्यो गाडी यो गाडीको लागि होइन।
हजुर
अब के हुन्छ भने अब रातिको टाइम मैले भनिसकेँ नि सर एउटा कुरो, रातिको टाइममा मान्छे ड्रप गराइदिएर र होइन अरू गाडीमा हाल्न पठाइयो, अब त्यो सजाय त्यो पनि हो एउटा कुरो होइन।
अब चाहिँ तपाईँहरूले यो गाडी यसरी फेरि भयो भने पूर्ण तुरुन्तै बन्द गरिदिनुहोस्। अब यो गाडी नै यसलाई सिज गर्नुपर्छ तपाईँहरूले।
अर्को पटक भयो भने त आजको राजस्व
उहाँलाई हामीले पटक पटक सम्झाइरहेको छ,
राजस्व अनुसन्धानले अनुसन्धान गर्छ, यस्तो यस्तो काम गर्नु भएन हेर्नुहोस् है।
उहाँलाई हामीले सम्झाए पनि हो, जरिमाना पनि काटेको छ सर।
हजुर हजुर,
हाम्रो काम भनेको जरिमाना काट्ने, उहाँलाई सम्झाउनु
हो हो, एकदमै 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 तपाईँको कामप्रति म
सम्झाउने जरिमाना काट्ने
उहाँले नै भन्यो म एक हप्ताभित्रै डकुमेन्ट ल्याएर मात्रै गाडी कुदाउँछु भन्नुभएको छ होइन।
एकदम सम्मान गर्छु। हजुर, तपाईँ ट्राफिकले गरेको कामलाई म एकदमै सम्मान गर्छु।
हजुर
अब पूर्ण फेरि देखेर अनदेखे जस्तो नगर्नु होला।
होइन, अब उहाँले राति
र अब के यो डबल डबल कानुन के हुन्छ
अब यसको लागि सही आउनुपर्छ सर। अब
एकपल्ट सोध्नुहोस् त।
मैले जरिमाना उहाँलाई 1500 रुपियाँ पुरै काटिदिएँ सर एकचोटि
ठिक छ, मैले सोधेको थिएँ।
हजुर हजुर हजुर,
होइन, एकैचोटि डबल काट्दा त अलिक अप्ठ्यारो भयो।
होइन होइन, यो छ त नियम त छ नि त, कानुन तोड्नेलाई पटक पटक छ नि त, पटक पटक गर्नेलाई त छ नि त।
नियममा यस्तो छ तपाईँको पटक पटक भन्ने हुन्छ सर। छ
त्यही नै हो त, डबल कानुन भनेकै पटक पटक गल्ती दोहोऱ्याउनेलाई कानुन छ।
पटक पटक गरेर अब आजलाई हामी उहाँलाई 1500 जरिवाना काटेर छोडिदिन्छ। अनि त्यति भयो भने उहाँलाई ल्याएर कानुन बमोजिम कारबाही गर्छ है त।
हजुर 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 ल
उहाँलाई कानुन बमोजिम गर्नुहोस् भनिरहेको छ कि हामीले।
हजुर।
हजुर, नम्बर कति भन्नु?
मेरो 9840 40 854
9840854200 है।
200।
म हजुरलाई मिस कल हालेँ है।
तपाईँको गुरुजीको नाम
होइन अहिले नहाल्नु न, यहाँ
तपाईँको गुरुजीको नाम भन्नु त।
गुरुको नाम पनि भयो भने नाम पनि राम्रोसँग थाहा पाएन त।
तपाईँको लाइसेन्स पनि देखाउनु त एकपल्ट। होइन चलाउने को उहाँ कि को?
अस्ति राम्रो सोध्दा नागरिकता राख्न भनेको थिएँ।
उहाँ त साहुजी हो,
ए त्यो गुरुजीसँग पनि लाइसेन्स छ कि छैन त्यो पनि हेर्नुहोस् है एकपल्ट।
ऊ साउजी हो।
लाइसेन्स छ सर, यहाँ छ सर।
छ? ल यो काटिदिइहाल्नुहोस् त।
गुरुजीको नाम भन्नुहोस्।
गुरुको खलासीको नाम थाहा छ सर, गुरुजीको नाम पनि म भर्खरै भयो, त्यो नागरिकता मागेको थिएँ, त्यो नागरिकता कहिले पठाएको भन्यो। म तिम्रो नामै पनि राम्रोसँग नोट गरेर राखेको छैन त, भर्खर भर्खरमा म नयाँ नयाँ मान्छे यसको विषयमा
तपाईँ एकदम यस्तो काम नगर्नुहोस् है। त्यसो भए गुरुजीको लाइसेन्स पनि छैन रहेछ, त्यो पनि काटिदिनुहोस्।
नै
नाम थाहा छैन तपाईँलाई?
गुरुजीलाई बोलाउनु, तपाईँ गाडी ल्याइदिए।
त्यही त नाम रोशन हो, त्यसमा नम्बर छैन, त्यो मोबाइल स्विच अफ भएको त।
फोन गरेर सोध्नुहोस् न।
कि गाडी लगेर कतै फेरि पठाउनु भएको छ तपाईँले?
नाइ सर, म गाडी धुन पठाएको
यो चाहिँ यो तुरुन्तै बोलाउनुहोस्, गाडी बोलाउनुहोस्, तपाईँले गाडी बोलाउनुहोस्।
गाडी धुन पठाएको छु सर, म यहीँ पठाइदिन्छु।
होइन गाडी। दर्शकबिन, राज्यलाई ठग्ने, विभिन्न ठाउँमा कालोबजारी गर्ने र तपाईँहरूका छेउछाउमा पनि मै हुँ भनेर पावरको आँचमा कुनै पनि अन्याय गर्ने व्यक्तिहरू छन् भने अवश्य पनि डाइरेक्ट मेरो स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र कुनै पनि घुसखोरी, कुनै पनि कालोबजारी र कुनै पनि डनगिरीको आडमा सम्पूर्ण हामी नेपाली, स्वतन्त्र नेपालीलाई सताइरहेको कुनै ठाउँ छ भने अवश्य पनि सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी आएपछि मात्रै पूर्ण फेरि फाइन गराएका छौँ र यो हामीले कसै पनि सर्वसाधारणलाई दुःख दिने मनसाय र उद्देश्य होइन। तर यस्तो कुनै पनि रोड पर्मिट बिनाको, बिल बुक बिनाको गाडी, पेपर बिनाको गाडीमा हामी चढ्दाखेरि हामीलाई पनि भोलि खतरा हुन सक्छ।
बाइक लिएर गएर, त्यो गाडी लिएर आउनुहोस् त गएर।
जान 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 गइहाल्नु त, जानु जानु, ए ल जानु त,
जानुहोस्, तपाईँ हलसाबसँग बस्नुहोस् बाइकमा होइन। गाडी कहाँ छ त्यो चालकलाई एउटा लिएर आउनु।
तुरुन्तै लिएर आउनुहोस् त।
हजुर ठिक छ।
ल यो फाइन पनि यहाँ कति छ, 1500 रुपियाँ होइन, फाइन काट्दै हुनुहुन्छ।
हजुर
ल आइन्दा चाहिँ यस्तो कुनै पनि नहोस् है, कसैलाई नछोड्नुहोस्, इलिगली रूपमा भएको कसैको पनि छोड्नु भएन है त।
हुँदैन सर, त्यस्तो अहिलेसम्म हामीले गरेका पनि छैन सर, कसैले।
हस् ल, thank you.